नमस्कार। रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित जानकारी, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित गीत सङ्गीतको चर्चा परिचर्चा, त्यो गीत सङ्गीतमा आबद्ध हुनुभएका अडियो र भिडियोसँग सम्बन्धित जोडिएर काम गर्नुभएका कलाकारसँगको कुराकानी, लोकबाजाका कुरा, लोकभाकाका कुरा, लोकनृत्यका कुरा, लोक संस्कृतिका कुराहरू, संरक्षण सम्वर्धनका विभिन्न पहलहरू सङ्घ संस्थादेखि लिएर कलाकारका अभियानहरू हुन्छन्, कलाकारका विचारहरू हुन्छन्। त्यति मात्रै नभइकन कलाकारका प्रस्तुतिका सम्बन्धमा रहेर सङ्घर्षका कुरा, सफलताका कुरा, सुख दुःख अन्तरङ्ग कुराकानी चाहिँ हामी कार्यक्रम लोकमञ्चमा कलाकारका विचारहरू, कुराहरू प्रस्तुत गर्दै अघि बढ्छौँ। आजको कार्यक्रममा हामीसँगै एकजना अतिथि हुनुहुन्छ जसको स्वरमा रहेका गीतहरू निकै राम्रा भएका छन्। सुरुवातका चरणदेखि करिब 1.5 दशक त पुरा भयो उहाँको यो क्षेत्रमा लाग्नु भएको औपचारिक रूपमा। सुरुवातका चरणमा केही गीत गर्नुभयो, त्यसपछि सुरुवातमा रहेका केही गीतहरू अत्यधिक धेरै दर्शक श्रोताको रोजाइमा परिसकेपछि त्यसपछि क्रमबद्ध रूपमा उहाँले गाउनुभएका गीतहरू चाहिँ चर्चा परिचर्चामा लोकप्रियता त्यो स्थान प्राप्त गर्न पनि सफल भयो। उदाहरणको निम्ति अहिले पछिल्लो क्रममा पनि केही गीतहरू आएको छ। पहिले पनि पानी छैन हे माया भन्ने त्यो बोलको गीत पनि धेरैले रुचाउनु भएको, कोठा नपाइएका, पानी नभएका काठमाडौँको त्यो विकराल अवस्था र माया पिरतीका कुरा जोडिएको गीतदेखि लिएर पछि अन्य अन्य गीतहरूले पनि राम्रो सफलता प्राप्त गर्यो। अहिले पछिल्लो क्रममा ओए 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 बोलको यो गीत पनि धेरैले रुचाउनु भएको छ। लगायतका धेरै गीतहरू छन् दर्जनौँ उहाँले गाउनु भएको सफलता प्राप्त गरेका गीतहरू, ती गीतका सम्बन्धमा रहेर पनि चर्चा गर्छौँ। आज हामीसँग रहनुहुने अतिथि गायिका हुनुहुन्छ स्मृति गौतम। उहाँसँग कुराकानी गर्छौँ, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ स्मृतिजी, आराम हुनुहुन्छ?
धेरै धेरै धन्यवाद छ। नमस्कार, एकदमै ठिक छ।
गीत गायन क्षेत्रमै लाग्नु भएको कारणले यही कामहरूमा व्यस्त है,
हजुर, जुन फिल्डमा लाग्यो त्यसैलाई त निरन्तरता दिनु पर्यो नि,
जे होस् कामहरू चलिरहेछ।
चलिरहेको छ।
पछिल्लो क्रमका गीतहरूले पनि चर्चा बटुल्दैछ।
राम्रो चर्चा गीतले मात्रै होइन, गीत गाउने मान्छे, नाच्ने मान्छे सबैजनाले चर्चा पाउनुभयो, खुसी लागेको छ।
के छ त्यो चर्चा पाए सँगसँगै आफ्नो व्यस्तता, गीत रेकर्डिङको व्यस्तता चाहिँ कतिको भइरहेछ?
बिजी बिजी नै छु, रेकर्डिङहरू पनि अलिअलि अफर आइरहेछ, अलिअलि कार्यक्रमहरू, अलिअलि लाइभ दोहोरीहरू, जे होस् यही गीत सङ्गीतभित्रै छु।
सिन्धुपाल्चोकमा जन्मिनुभयो तपाईँ है, बाल्यावस्था उतै बित्यो है, कस्तो भयो बाल्यावस्था?
हजुर हजुर, गाउँमै। हजुर। बाल्य अवस्था अब म एसएलसी दिएपछि काठमाडौँ आएको हो। एसएलसी दिने बेलासम्मको समय भनेको पढ्ने, अलिअलि घरमा काम सघाउने त हो, त्यसरी नै बित्यो।
घरको कामहरू सघाउने, अब है त्यो कामहरू त सबै जान्नुभयो, सिक्नुभयो पहिले।
हजुर, मम्मीलाई। हजुर, प्राय आउँछ, प्राय सबै घरको छोरी मान्छेले गर्ने कामहरू आउँछ।
अब पछि यो यस्तो काम गर्छु, यो क्षेत्रतर्फ लाग्छु, त्यही भएर यस्ता यस्ता कामहरू सिक्छु, सिक्नुपर्छ भन्ने त्यस्तो आयो कि आएन कुराहरू?
नै मैले सिकेर चाहिँ केही पनि काम, अहिले मैले जुन गीत गाइरहेको छु त्यो पनि सिकेर आएको होइन। यो मेरो बाबाले पहिलादेखि गाउँमा भजनहरू गाउनुहुन्थ्यो, त्यहाँबाट प्रेरणा चाहिँ मिल्यो। तर मैले क्लास गएर म गायिका बन्छु भनेर सिकेर चाहिँ होइन।
भविष्यमा यही नै गर्छु, यो नै बन्छु भन्ने त्यो कुनै त्यस्तो लक्ष्य थिएन
नै रहर चाहिँ थियो मलाई, धेरैवटा इन्टरभ्यूहरूमा पनि भनेको कि गायिका बन्छु कि नायिका बन्छु भन्ने चाहिँ त्यो रहर चाहिँ थियो।
र
तर त्यो बच्चा बेलाको रहर ठुलो बेलामा पुरा हुन्छ भन्ने पनि हुँदैन, तर भाग्यले साथ दिएर गायिकासम्म चाहिँ भइयो।
अब जस्तो विद्यालयतिर हुँदा अथवा आफ्नो ठाउँतिर हुँदाखेरि गीत गाउने त्यस्ता साङ्गीतिक माहौलतिर भनौँ न, जस्तो मेला रत्यौली त्योतिर सहभागी हुने त्यो जिज्ञासा अथवा त्यो कस्तो हुन्थ्यो उपस्थिति
हुन्थेँ म, यस्तो हुन्थ्यो। अब स्कुलहरूमा प्रोग्रामहरू हुँदाखेरि गाइन्थ्यो, नाच्थेँ भने म अलिअलि। त्यति बेला प्राय फर्स्ट सेकेन्ड थर्ड भइरहेकै हुन्थ्यौँ। अनि त्यसपछि गाउँमा रत्यौली बिहे हुँदाखेरि त म नभइकन हुँदै हुँदैन थियो गाउँमा। हाम्रो चाहिँ फेरि के थियो भने अघिल्लो दिन त्यो चौको चम्का गर्ने भन्छ, त्यो दिन पनि चौको चम्का गरिसकेपछि गीतै गाउने रातैभरि विवाहमा।
विवाहमा?
अनि छोरीको बिहे भयो भने चाहिँ बिहे गरेपछि सकिहाल्यो, त्यो अघिल्लो दिन भयो, त्यसपछि हुँदैन थियो। छोराको चाहिँ भोलिपल्ट रत्यौली भइहाल्यो, पर्सिपल्ट जन्ती बाख्रा खाइसकेपछि पनि दोहोरी गाउँथ्यौँ रत्यौली।
तपाईँको उपस्थितिले त्यहाँ माहौल नै फरक।
तर हाम्रो टिमै हुन्थ्यो, तर विशेष चाहिँ म चाहिन्थ्यो।
अब गीत गाउनुपर्छ, गायिका बन्नुपर्छ भन्ने अरूले भन्ने गर्थे कि गर्थेनन् तपाईँले त्यसरी गाइरहँदा?
त्यसरी अब त्यस्तो त थिएन।
थिएन।
मलाई त यो क्षेत्रमा लागेको म आफैले आफै नै कारणले लागेको हो, घरबाट बढ्नुपर्छ। यो मलाई यो क्षेत्रमा लागेको पहिला सुरुमा त घरमा पनि मन राम्रो मान्नु भएको थिएन। दोहोरी साँझमा लुकेर काम गरेको कति कति वर्षसम्म त भनिएन पनि, किनभने दोहोरीलाई राम्रो मान्दैनन्, अहिले पनि मान्दैनन्। अहिले त सबै अलि बुझ्ने भएको भएर ठिकै हो, राम्रै हो भन्ने भयो, आफै पनि जानुहुन्छ कतिपय। तर त्यति बेला चाहिँ राम्रो मान्नुहुन्न थियो, त्यो भएर कति वर्ष त लुकेरै काम गरेँ मैले दोहोरीमा।
कतिपय गीतहरू राम्रा हुन्थे, सुन्नमा चाहिँ सबैले आनन्द मान्ने होइन।
हजुर हजुर
अब तपाईँकै जिल्लामा पनि धेरै कलाकारहरू हुनुहुन्छ, तर त्यही क्षेत्रमा चाहिँ आफ्ना सन्तानहरू चाहिँ नलागे हुन्थ्यो भन्ने त्यस्तो खालको अभिभावकको हुन्थ्यो
हजुर। होइन, त्यस्तो नलागे हुन्थ्यो भन्दाखेरि पनि केही भन्नुहुन्थ्यो कि भनेर आफैलाई चाहिँ डर लागेको हो।
डर, आफैलाई चाहिँ डर।
तर म लागिसकेपछि मेरो पहिलो एल्बम गरिसकेपछि मेरो बाबा जति खुसी अरू कोही हुनु भएन होला। तर किनभने म आफू चाहिँ यो रातिको काम, दोहोरी साँझ भनेको रातिको काम हो। मैले राति काम गर्दाखेरि न घरमा चाहिँ गलत भन्ने हो कि समाजले नराम्रो भन्ने हो कि भन्ने चाहिँ आफूलाई चाहिँ भएको हो, तर घरबाट चाहिँ हुँदैन गर्नलाई त्यो चाहिँ भन्नु भएन कहिले पनि।
दोहोरी साँझमा काठमाडौँ आइसकेपछि काम गर्नुभयो।
हजुर हजुर हजुर।
काठमाडौँ चाहिँ विशेष त अब अध्ययन अथवा अरू केही कामको खोजी अथवा कसरी चाहिँ यता काममा?
म काठमाडौँ चाहिँ एसएलसी दिएँ 67 सालमा। अनि मेरो दिदी चाहिँ पहिल्यैदेखि काठमाडौँ बस्नुहुन्थ्यो। अब काठमाडौँ स्कुल उता एसएलसी दिइसकेपछि अब काठमाडौँ गएर पढ्ने, दिदीसँगै बस्ने, केही गर्ने, जब गर्ने भनेर आएको हो खास चाहिँ। अब दोहोरी साँझमा एकचोटि गइसकेपछि दोहोरी नै मजा आयो पढ्नतिर। हजुर, 67मै हो।
67तिरै जानुभयो दोहोरी साँझमा?
म वैशाखको 3 गते काठमाडौँ आएको, वैशाखको अन्तिमतिरबाट दोहोरी साँझमा काम गर्ने नै भइसकेको थिएँ।
वैशाख महिनामै जुन गीत पनि रेकर्ड गर्न पाउनुभयो कि के छ?
नै गीत त अलिक पछि नै गरेँ। म 67 सालमा आएको, मेरो गीत पहिलो एल्बम चाहिँ 70-71तिर भएको होला, पछि अलिक पछि नै भयो।
पहिलो चाहिँ
हजुर, गीत गर्नलाई त पैसा पनि कमाउनु पर्यो नि त, त्यति बेला त भर्खरै त काम गरिरहेको थियो भन्ने बित्तिकै कसले लगानी गरिदिइहाल्छ र। त्यति बेला फेरि अडियोको मात्रै जमाना थियो। मैले गीत पहिलो एल्बम गर्ने बेलामा ए साइड बी साइड थियो, तर मैले चक्का बेच्न चाहिँ पाइनँ। ठ्याक्कै सिडीको ऊ आयो, जमाना आयो, सिडी आउने बित्तिकै फेरि युट्युबहरू आइहाल्यो, गर्नै पाइएन।
ए साइड बी साइडको त्यो बेला लगभग कमैले मात्र गर्थ्यो र त्यस्तो धेरै थिएन थियो।
मेरो तर पहिलो एल्बम चाहिँ 27 मिनटको छ, तर सिडी बनेको छैन, जस्ट त्यो ऊ मात्रै गरेँ, अडियो मात्रै गरेर राखेँ।
ए अब दोहोरी साँझ पनि सञ्चालन गर्नुभयो तपाईँले केही समय अगाडि होइन?
हजुर हजुर हजुर
दोहोरी साँझमा आबद्ध हुँदाखेरिको सुरुवातका सङ्घर्ष होइन, त्यो भनौँ न गीत सङ्गीतसँग सम्बन्धित बुझ्नुपर्ने कुराहरू त धेरै लाग्यो होला है।
हजुर। अँ गीत सङ्गीत दोहोरी साँझमा आउनकै लागि त गीत सङ्गीत त त्यसै पनि बुझ्नु परिहाल्यो, गीत गाउन सक्नु पर्यो। तर दोहोरी साँझमा गीत गाउने मात्रै काम हुँदैन, वेटर पनि हुन्छ, अरू कुकहरू सबै कामहरू हुन्छ दोहोरी साँझको लागि चाहिँ। तर गीत सङ्गीत त त्यसै बुझ्नु परिहाल्यो। दोहोरी साँझमा गइसकेपछि आफू कसरी त्यहाँनिर टिक्न सकिन्छ, आफू कसरी जोगिने हो होइन, आफू काम गर्न सकिन्छ कि सकिँदैन त्यो पनि बुझ्नु चाहिँ पर्छ।
गाउँ बस्तीमा हुँदा त धेरैले अब प्रशंसा गर्ने, दोहोरी साँझमा सुरुवातको चरणमा चाहिँ कस्तो भयो तपाईँको अनुभव?
सुरुवातमा त पहिला सुरु त काम पाउनै गाह्रो भयो। म सानी थिएँ, एकदमै सानी, अहिले पनि धेरै ठुलो त होइन, सानी थिएँ। अनि फेरि दोहोरी साँझमा चाहिँ गीत गाउन मात्रै जानेर नहुने रहेछ, पहिला पहिला सुरुमा राम्री पनि चाहिने रहेछ। सुरु सुरुमा दोहोरीमा काम गर्नलाई गाह्रो भयो सुरुमा चाहिँ। त्यसपछि काम पाइसकेपछि मेरो गीत म गाउँथेँ, पहिल्यैदेखि दोहोरी गाइहाल्थेँ। दोहोरीमा चाहिने दोहोरी नै हो। मेरो शब्दहरू, गीत गायकी, मेरो स्वरहरू सुनेर सबै कस्टमरहरू पनि दङ्ग पर्नुहुन्थ्यो। तर त्यति धेरै गाह्रो पनि भएन पछि चाहिँ।
गीत सङ्गीतमै लाग्छु भन्ने सोच चाहिँ दोहोरी साँझमै लागिसकेपछि गर्नुभयो कि
त्यस्तो भयो, अब काठमाडौँ पढ्न भनेर आइयो, अब पढ्ने के को लागि भनेको कमाउनुको लागि हो। अनि दोहोरी साँझमा गइसकेपछि रमाइलो त्यसै होइन, आफू त अब गाउँमा रत्यौली गाइरहेको प्रोग्राम के अरे जात्राहरूमा गीत गाइरहेको, स्कुलको कार्यक्रमहरूमा गीत गाइरहेको मान्छे, अनि रमाइलो हुने रहेछ त्यहाँ। अब त्यही I feel भयो चाहिँ के भयो भने म रत्यौली गाइरहेको जस्तो फिल। अनि त्यति रमाइलो हुँदा हुँदाखेरि पैसा पनि पाउने, तलब त्यसै आउने, अनि त्यसपछि टिप्सहरू पनि आउने। त्यो भइसकेपछि आखिर जे गरे पनि काम गर्नु त पैसै त कमाउने हो भनेर मैले चाहिँ यतैबाट पैसा आउने रहेछ भनेर पढ्न पनि छोडेको हो कि खासमा।
पढ्न पनि छोड्नुभयो भनेपछि गीत सङ्गीत नै सोच सपना रमाइलो त्यतैतिर भुल्नुभयो।
पढिनँ त्यसपछि। त्यसपछि त्यो गर्दै जाँदाखेरि अब गऱ्यो भने हुने रहेछ, अब जसरी पनि हुनु छ होइन भनेर अनि गर्दै गएपछि राम्रो भयो।
पहिलो गीत गर्दा चाहिँ कसरी त्यो मिलाउनु भयो, तयारीहरू कस्तो गर्नुभयो?
अलिअलि कमाइयो पनि, 3-4 वर्षमा त कमाइयो नि त, अलिअलि अलिअलि ऋण पनि गरियो, फ्यामिलीको पनि सपोर्ट भयो।
त्यसरी गरियो, अडियो मात्रै गरियो त्यति बेला।
पहिलो गीत आउँदा घर परिवारका सबै सदस्य खुसी हुनुभयो?
सबैजना खुसी त हुनुभयो, झन् धेरै खुसी चाहिँ मेरो बाबा हुनुभयो।
वाह, किन तपाईँको स्वर अथवा जे होस् कति राम्रो भएको कारणले अथवा कतै छरछिमेकीले केही भन्नुभएको कारण?
हजुर। होइन, यस्तो भयो, हामी चाहिँ अलिकति गरिब परिवारकै सन्तान हौँ सबैजना। अनि बाबाहरूले पनि त्यो गाउँमा त्यस्तो प्रगतिहरू केही नगरिरहँदाखेरि अब छोरीले, त्यो पनि कान्छी छोरी, मेरो 4 दिदीबहिनी एकजना दाई हुनुहुन्थ्यो। अनि कान्छी छोरीले काठमाडौँ गएर अब त्यो गीत भनेको त त्यो घरमा मात्रै होइन नि त, सबैजनाले सुन्ने हो, सबै देशभरिको मान्छेले सुन्ने हो। अनि मेरो लागि मात्रै, परिवारको लागि मात्रै नभएर सबैको लागि गरी है भन्ने भयो होला बुवालाई। त्यसपछि खुसी हुनुभयो। फेरि बुवा पनि एकदम धेरै लोक पारखी हुनुहुन्थ्यो।
किनकि उहाँ पहिला भजनसँग सम्बन्धित पनि है।
हजुर, भजन एकदमै धेरै भजनहरू गाउने, गीतहरू यस्तो पुरानो पुरानो गीतहरू यति धेरै गाउनुहुन्थ्यो, त्यो भएर पनि बुवालाई खुसी लाग्यो।
अब पहिलोको गीतको प्रतिक्रिया चाहिँ कस्तो आयो अरूबाट चाहिँ?
यस्तो भयो कि मेरो पहिलो गीत चाहिँ खास बजारमा ल्याउनै पाएन होइन। अब अडियो बेच्ने बेला थियो, त्यो अडियो बेच्नै पाइएन। त्यसपछि सिडीको जमाना आयो, सिडीमा भिडियो गर्नु पऱ्यो, भिडियो गरेँ होइन। अब 27 मिनटको गीत कसरी भिडियो गर्ने, अब त काटेर गर्दाखेरि कति कुन अंश काट्ने कुन अंश नकाट्ने भयो। अनि भिडियो नगरेपछि युट्युब आइहालेपछि त्यो युट्युबमा पनि गएन, सिडीमा पनि भएन भनेपछि त्यो अडियो त कसले सुन्ने, फेरि चक्का पनि भएन भनेपछि त्यस्तो धेरै उ त भएन, तर जसले सुन्यो राम्रो छ भन्ने चाहिँ भयो।
तर तपाईँले मेहनत दुःख गरेर गर्नुभएको त्यो बचाई बचाई विभिन्न हैन कतिपय ठाउँमा खर्च गर्नुपर्ने ठाउँमा पनि नगरिकन बचाएर राखेर लगानी गर्नुभएको, तर त्यसको चाहिँ त्यति आम्दानी चाहिँ भएन, गयो होइन।
हजुर हजुर। तर त्यो आम्दानी त भएन नै गयो। के चाहिँ भयो भने त्यो गीत अहिले पनि, अहिले पछिल्लो समय अडियोको के अरे त्यो म्युजिक टपिक्स आएपछि अडियो हाल्नु भएको छ, त्यो हालेपछि चाहिँ कतिपय दोहोरीहरूमा त्यो गीत गाउनुहुन्छ, एकल गीत गाउने बेलामा काठ क्षेत्रको भाइहरूले गाउनुहुन्छ, खुसी लाग्छ।
सिर्जना चाहिँ कसको थियो?
रामकुमार नेपाली, हजुर, उहाँले गाउनुभएको, उहाँले र मैले गाएको।
रामकुमार नेपाली, उहाँको सिर्जना। त्यसपछि अर्को कुन गर्नुभयो गीत?
त्यसपछि धेरैवटा गीतहरू गरे भन्दा नि गाइयो, अरूको एल्बमहरूमा गाइयो, खासै त्यो चर्चा भएन, नभएपछि याद पनि भएन। अनि त्यस पछाडि गरेको गीतहरू र जसले स्मृति गौतम भनेर चिनाएको गीत चाहिँ सालको पात टपरी दुना घर त ठेमी, हजुर हजुर, सरोज लामिछाने दाइसँग गरेको गीत।
सालको पाता घर त ठिमी। त्यो गीत त त्यसपछि धेरैले रुचाउनु भयो, विवाह, बाजा, रत्यौली, दोहोरी साँझ सबैतिर सबैको मनमा पनि गुन्जिन थाल्यो।
ए त्यो युट्युब आइसकेपछि युट्युबमा सबैभन्दा धेरै भ्यू गएको अनि धेरै चलेको काँड क्षेत्रमा जुन दाईहरू पुरानो पुरानो अग्रजहरू हुनुहुन्छ उहाँहरूको गीतभन्दा पनि त्यति बेला चाहिँ सबैभन्दा धेरै भ्यू गएको गीत।
त्यसमा अब सरोजजी तपाईँ दुवैजनाको सहकार्य, लगानी तपाईँ,
लगानी मेरो सहकार्य, अब दाईको मेहनत त्यसै छँदैछ, त्यति राम्रो गीत दिनुभएको छ, दाईको पनि सहकार्य त भइहाल्यो, दुवैजनाको भनौँ न।
त्यसबाट त अब धेरै कुराहरू राम्रो भइहाल्यो,
धेरै कुरा पाएँ त्यसबाट, पाएको यो स्मृति पाएकै त्यहीबाट हजुर
नामै पायो, नामै स्मृति गौतम त पहिला परिचय त छँदै थियो, तर पछि ब्रान्ड जस्तो बने।
छँदैछ। स्मृति पाएकै सालको पातले हो। धन्यवाद छ सरोज दाईलाई।
त्यो गीत त्यत्तिको होला भनेर पहिला पूर्वानुमान
सोचेन मैले। मेरो जुन गीतहरूले बजारमा राम्रो नाम पायो, जुन गीतले स्मृतिलाई फेरि प्लस गर्दै गयो, जुन जुन गीतहरू त्यो कुनै पनि आशा गरेका गीतहरू नै छैनन् क्या मेरो। अहो यो गीत त चल्छ है, यो गरौँ भनेर जुन गरिन्छ त्यो गीत चाहिँ बरु चल्दै चल्याउन्न। त्यो आशै नगरेका गीतहरू जो जुन अहिले चल्यो, पछिल्लो समय ओइ ओइ चल्यो, यो गीत पनि चल्ला र भनेर चल्ला र भएको थियो क्या। दिनेश भाइलाई पनि त्यही भएको थियो, मलाई पनि त्यही भएको थियो। त्यो अडियो हालिदिउँ दिदी जे हुन्छ, अनि पछि भिडियो गरौँला बिस्तारै के हुन्छ भनेर भाइले भनेर ल हस् भनेर गाइयो हालियो, राम्रो बजार पायो। अहिले दुवैजनालाई नाम पनि राम्रो भएको छ।
राम्रै भयो, राम्रो भइरहेछ। सालको पातापछि त गीत रेकर्डिङदेखि लिएर स्टेजका कार्यक्रमहरूतिर पनि पहिलो स्टेज चाहिँ कुन गीतपछि जानु?
सालको पात पछि नै होला, तर सबैभन्दा पहिला गएको म स्टेज प्रोग्राम चाहिँ नुवाकोटै हो।
पछि नै। कुन ठाउँ? नुवाकोट हो।
त्यस धेरैचोटि सम्झिन्छु म नुवाकोटलाई। पहिलोचोटि गएको नुवाकोटै हो, सात बिसे कि के भन्ने ठाउँ, समुद्र टारभन्दा माथि, त्यहाँ गएको थिएँ पहिलोचोटि।
7 विषय सम्बन्ध थियो।
एकदमै मलाई माया लाग्छ नुवाकोटको। अनि काँड क्षेत्रको एउटा मेन खम्बा पनि हो नुवाकोट। धेरै सुन्नुहुन्छ नि त काठ गीतहरू, जुन गीत आयो नुवाकोटमा पहिला चर्चा हुन्छ, सुन्न त सबै एउटा ठाउँमा सुन्नुहुन्छ। अहिले पश्चिमतिर पनि काठ गीतहरू सुन्नुहुन्छ, तर विशेष चाहिँ नुवाकोटमा सुन्नुहुन्छ जस्तो लाग्छ मलाई। अनि पहिलोचोटि कार्यक्रममा नुवाकोट गएँ, त्यसपछि नुवाकोटले जति अरू ठाउँले सम्झिँदैन मलाई, त्यसपछि नुवाकोटलाई एकदमै धेरै धन्यवाद अनि माया पनि लाग्छ नुवाकोटको।
काठ क्षेत्रमा प्रचलित भाका चाहिँ गाउनमा चाहिँ अलि भनौँ न व्यावसायिक गायिकाहरूको रूपमा यसो गनिँदा होइन, औँलामा गन्दा नै अब स्मृति गौतम पनि अग्रपङ्क्तिमै आउँछन् होइन।
हजुर,
त्योभन्दा अन्य क्षेत्रका भाकाहरूमा चाहिँ के छ?
अब त्यो चाहिँ मैले भनेर हुँदैन, कुन नम्बरमा छु म के छु भन्ने चाहिँ थाहा छैन। त्यो अब मैले आफैले आफैलाई भनेर त भएन, तर जे होस् गीत गाउँदाखेरि अरू दिदीहरू पनि हुनुहुन्छ, अग्रजहरू, समकालीन साथीहरू पनि हुनुहुन्छ, स्मृति पनि चाहिँ आउँछ नाम, खुसी लाग्छ। अरू क्षेत्रको पनि गाएको छु मैले, प्रकाश कटवाल दाईसँग पश्चिमको गीत पनि गाएको छु, तर यही क्षेत्रमा गाइरहने भएर होला ठ्याक्कै म्याच चाहिँ नगरेको हो कि आफूलाई चाहिँ त्यस्तो लाग्छ। गाउन त सबै मैले दोहोरीमा काम गर्दाखेरि आधुनिक गीतहरू पनि गाउँथेँ। अब स्वरले साथ नदिने, टोन नमिल्ने भन्ने त फरक कुरा हो। गाउन चाहिँ आए जति सबै गाउँछु मैले।
ठिक छ, अन्य चर्चा पनि हामी गर्छौँ। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ, रे टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग अतिथिको रूपमा लोकप्रिय गायिका स्मृति गौतम हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। स्मृतिजीको गीत सङ्गीतका कामहरू गरिरहँदाखेरि अब दोहोरी साँझमा सुरुवातमा काम गरिसकेपछि पछि पछि त दोहोरी साँझ नै सञ्चालन गर्नुभयो तपाईँले है, अहिले त छोड्नुभयो,
हजुर हजुर, धेरै वर्ष गरेँ मैले दोहोरी साँझमा काम, त्यसपछि आफै सञ्चालिका भएर अहिले छोडेको भन्दा पनि ब्रेक लिएको, स्वास्थ्यमा अलिकति स्वास्थ्यले साथ पनि नदिएको भएर केही समय ब्रेक लिएको, फेरि कन्टिन्यू गर्छु।
किन फेरि दोहोरी साँझ सञ्चालन गर्ने नै?
अब हेरौँ समयले साथ दियो भने सकभर। धेरैजनाले सोध्नु भएको छ, धेरैजनाले खोज्नु भएको छ स्मृतिलाई कहाँ भेटिन्छ, जहाँबाट स्मृति आयो त्यो ठाउँलाई बिर्सिने कुरा त भएन। सकेसम्म समयले साथ दियो भने फेरि सञ्चालन ल्याउनुपर्छ अर्को,
अब काम गरिरहँदा र सञ्चालन गर्दा पक्कै पनि केही फरक त भइ नै हाल्छ होइन।
केही मात्र होइन, धेरै धेरै।
धेरै जिम्मेवारीदेखि लिएर विविध कुराहरू त्यो चाहिँ आफूले लिनुपर्छ होइन।
हजुर,
के छ दोहोरी साँझ सञ्चालन गरिरहँदाखेरि चाहिँ जुन आफू पहिले सुरुवातमा दोहोरी साँझबाट आएको, त्यसपछि दोहोरी साँझमा कार्यरत भइरहेका कतिपय गायक गायिका वाद्यवादकका जो टोलीहरू हुनुहुन्थ्यो उहाँहरूप्रतिको चाहिँ महत्त्व, उहाँहरूप्रतिको सद्भाव एउटा सञ्चालिका भएर भइसकेपछि चाहिँ कसरी हेर्नुहुन्थ्यो?
तर म दोहोरी साँझको सञ्चालिका भए पनि जुन म दोहोरी साँझमा काम गरेर आएँ त्यो कहिल्यै बिर्सिनँ। जतिजना मसँगै काम गर्ने हुनुहुन्थ्यो मैले उहाँलाई स्टाफको व्यवहार कहिले पनि गरिनँ। मसँगै आफै ड्रेस लाएर अरू स्टाफ स्टेज चढ्ने बेलामा आफू पनि सँगै ड्रेस लाएर स्टेज चढेकै हुन्थेँ। अनि त ओइ भनेर कसैलाई भनिनँ, भाइहरू बहिनीहरू हुन्छन् तिनीहरूलाई अब तँ भन्ने तिमी भन्ने त्यो सम्बोधन गर्ने ठाउँ त छँदैछ। कतिपय दोहोरी साँझको साहुहरूले गर्ने व्यवहारहरू फरक हुन्छ, कति हेपाइ हुन्छ, तर त्यो चाहिँ कहिल्यै भएन मबाट। अनि त्यो आफैले भोगिसकेपछि भोगेर पनि होला, अब काम गर्नेलाई कामदार जस्तै बनाउनुपर्छ मेरो फिल कहिले पनि भएन। म कहिल्यै साउनी जस्तो भएन, आफै काम गर्ने भइसकेपछि त्यो साउनी जस्तो त हुँदै भएन। त्यस कारणले पनि आउने मान्छेहरू नजानेको कोही नयाँ छन् भने सिकाउने, अब आफूभन्दा अग्रज हुनुहुन्छ भने सबै सम्मान गर्ने, आफू बरु सिक्ने केही पऱ्यो भने। अनि त्यही भयो, त्यसरी नै गरेँ। अरूको जिम्मेवारीहरू भनेको चाहिँ अब आफूले काम गर्दाखेरि आयो, काम गर्यो, गयो, तलब लियो, टिप्स लियो, सक्यो। तर आफै जिम्मेवारी भइसकेपछि चाहिँ त्यहाँ अब स्टाफ को आयो को आएन, कसले कस्तो गायो गाएन, अनि कस्टमरहरूको के भयो, उता प्रशासनले तनाव दिइरहेको हुन्छ, उता अब गुन्डाहरू पहिला पहिला, अहिले त अलि धेरै नै सुविधा भयो, पहिला पहिला त गुन्डाहरूले दुःख दिने गर्थे, त्यो सबै रिस्क आफैले भोग्नु पर्थ्यो, गाह्रो चाहिँ गाह्रै हुन्थ्यो।
दोहोरी साँझ व्यवसाय तर यो सबै चुनौतीपूर्ण भए पनि एउटा राम्रो सफल र लाभ पनि हुन्थ्यो
अब त्यो चाहिँ आफैमा भर पर्ने कुरा हो, आफूले कतिसम्म कस्टमरलाई खुसी पार्न सकियो, स्टाफलाई कति खुसी पार्न सक्यो।
आम्दानीका कुरादेखि लिएर।
स्टाफ खुसी भयो भने कस्टमर आउने हुन्, स्टाफ राम्रो भयो भने कस्टमर आउने हुन्।
आफूले सुविधा कस्तो दिन सक्यो त्यही अनुसार हो।
अहिले त अब भनौँ न उपत्यकामा काठमाडौँ, ललितपुर, भक्तपुरमै दोहोरी साँझहरू धेरै छन् है, अझै अझै खुल्नेवालामा पनि होला।
एउटै घरमा 3-4 वटा पनि छन्। छ।
के छ र, राम्रो भएरै त होला नि।
राम्रो पनि छ यो फिल्डमा गर्न सक्यो भने, आफूले मेहनत गर्न सक्यो भने राम्रो पनि छ। कतिपय दोहोरीहरू उठीबास लागेको पनि छ, त्यो चाहिँ आफैमा भर पर्छ कस्तो गर्यो।
लाइभ दोहोरीहरू पनि तपाईँले आफ्नो युट्युब च्यानल मार्फत पनि राख्नुहुन्छ, अन्यत्र पनि यसो गाउन गइराख्नु पनि हुन्छ होइन?
हजुर हजुर,
के छ अहिले लाइभ दोहोरीतिर?
राम्रो छ। मलाई चाहिँ राम्रो छ।
राम्रो है तपाईँलाई राम्रो?
अब कतिपय रहर गर्ने मान्छेहरू पनि हुन्छ लाइभ दोहोरी गाउनलाई। अब हामीलाई चाहिँ त्यत्तिकै लाइभ दोहोरी गाउन लाउँदैनन्, अलिअलि पारिश्रमिक दिन्छन् भनेपछि त राम्रो भइहाल्यो। अनि त्यसैमाथि लाइभ दोहोरीबाट पनि दर्शकहरूले हेरिदिनुहुन्छ, अनि त्यता पनि प्लस पोइन्ट भइहाल्यो। हामीलाई त दर्शकले हेरिदिनु पर्यो, अनि सम्झिनु पर्यो प्रोग्रामहरूमा, हाम्रो गीत सुनिदिनु पर्यो, त्यही हो नि।
तपाईँले गाउनुभएको त्यो तौर तरिका शैली मन परेर न त होला त तपाईँले बेला बखतमा है।
हजुर, त्यही त हो नि। मन नपर्ने भए त हेर्नुहुन्न थियो है। अनि होइन, कतिले नराम्रो कमेन्टहरू पनि गर्नुभएको हुन्छ, सबैलाई मनपर्छ भन्ने हुन्न नि त। तर राम्रो लाग्छ मलाई लाइभ दोहोरी राम्रै छ। कोही गाउन चाहनुहुन्छ आउनुहुन्छ भने पनि आउनुहोस्, तर जानेर बुझेर आउनुहोस्।
स्टेजमा चाहिँ स्मृति गौतमलाई कुन रूपमा कसरी स्मृति गौतम तब चाहिँ स्टेज चढ्यो, तब चाहिँ दर्शकहरूले कुन रूपमा लिन्छन्, त्यो माहौल कसरी तपाईँले सिर्जना गर्नुहुन्छ?
मलाई स्मृति गौतम स्टेज चढिसकेपछि गायिका भनेर लिन्छन् एउटा पहिलो कुरो त। अर्को कुरो स्मृतिले राम्रो गीत गाउँछ, स्मृतिको गीत सुन्न पाइन्छ, स्वर मिठो छ, त्यही भनेर लिनुहुन्छ।
नाच्न पाइन्छ, चलेका गीतहरू छन्,
सुन्न पाइन्छ। कतिपयले त गीत सुन्नु भएको हुन्छ, स्मृतिलाई नदेखेको हुन्छ, कतिपयले स्मृतिलाई देखेर पनि गीत सुन्न नपाएको हुनुहुन्छ, त्यो सुन्न पाउनुहुन्छ, त्यही हो।
तपाईँसँग नाच्ने होइन, झ्याम्मिने झुम्मिने
अब फोटो खिच्ने त्यो त भइहाल्छ प्रोग्राममा गइसकेपछि।
आफै पनि अब पहिला त अब तपाईँ नायिका बन्छु भनेर पनि सोच्नु भएको थियो होइन?
होइन, त्यो रहर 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 होइन।
होइन रहर होइन, नाच्ने काम चाहिँ स्टेजतिर कतिको गर्नु?
पहिला यस्तो खासै नाच्न जान्दिनँ, नभए म नायिकै हुन्थेँ होला। पहिला पहिला यस्तो थियो नि त, त्यो नयाँ वर्ष के के आउँछ, अनि त्यो पोस्टरमा हिरोनीको हिरोको फोटोहरूमा नयाँ वर्षको शुभकामना लेखेर दिने चलन थियो नि त।
पोस्टरहरू,
अनि यस्तो पोस्टरमा फोटो देख्दाखेरि ओहो, अब आफूलाई पनि यस्तो बन्न पाए, यस्तो आएदेखि जसलाई पनि हुन्छ नि त होइन। त्यो अब त्यही गीत सङ्गीततिर लागिरह भएपछि हुन्छ, त्यही भएको हो। तर नायिकै बन्छु भन्ने चाहिँ होइन फेरि।
भिडियोमा त केही भिडियोहरूमा त अभिनय गर्नुभयो होइन, सालको पातोमा पनि हो।
गरेको छु, सालको पातोमा नि गरेको छु, तर हामीले गरेका छौँ। सरोज दाई म आफै पनि प्ले भएको छौँ, करिश्मा र दिनेश थापाले नाच्नु भएको छ, हामी प्ले।
भिडियोमा चाहिँ कसरी चाहिँ भिडियोमा चाहिँ त्यो सफलता आफूलाई कतिको मिल्यो जस्तो लाग्छ?
होइन, भिडियो गीत चलिसकेपछि भिडियो सफल त भइहाल्यो, तर आफू चाहिँ सफलता भिडियोमा होइन, म गायिकामै ठिक छु जस्तो लाग्छ।
गायिकामै ठिक हो।
गायनमै ठिक छ मलाई, भिडियो खेल्नु छैन। अब काहीँ कथाले माग्यो भने कतै प्ले हुनु पऱ्यो भने भइहाल्ने, तर मेरो पेसै नै मोडलिङ चाहिँ होइन, गायिकै हो।
त्यसपछि
मलाई गायिकैबाट राम्रो भएको छ, गायिकै दिनुभएको छ सरस्वती माताले, गीत गाएर खा भनेर स्वर दिनुभएको छ, म गीतै गाउँछु।
दोहोरी चाडबाड विशेषका गीतहरू होइन, देउसी भैलीका गीतहरू पनि तपाईँले गाउनुभएको छ, त्यस्ता गीतहरू पनि आइसकेका छन्।
गाएको छु हजुर। के अरे चाडबाड विशेष, चुनावको पनि धेरैवटा गीतहरू गाइसकेँ।
चुनावी गीत पनि एउटै पार्टीको होइन, विविध फरक फरकको गाउनु, सबै गाउनुभयो है तपाईँले।
धेरैवटा गाएँ। सबै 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 जसको अफर आउँछ गाउने हो, मलाई पार्टीसँग सम्बन्धित मलाई मतलब छैन।
कसैले गायो भनेर त्यस्तो खालको आरोपहरू त्यस्तो त आएको छैन
नाइ त भन्यो भने त्यसलाई त्यही अनुसारको भन्ने, म गायिका हो नि त, जसको पार्टी पनि गाउनु पायो, जो मान्छेको पनि गाउनु पायो, पाएन र?
हो?
गायिका भइसकेपछि म यो पार्टीको भनिसकेपछि त पोलिटिक्स गर्ने हो त, गायिका बन्ने होइन नि त। पार्टीलाई हेर्ने नै होइन, सबैलाई समान।
अथवा यो पार्टीको मात्र गाउँछु अरूको गाउँदिनँ भन्ने भने चाहिँ बरु कुरा आउला होइन, तर सबै खालको गाउँदाखेरि त त्यो आउने कुरो
त्यो आउला होइन, आएन, त्यस्तो आएन। अब चुनावमा आउँछ, भोट दिने कसलाई आफ्नो विचार हो, मान्छे हेरेर दिने। अब म यो पार्टीको म यसैलाई दिन्छु भनेर काहीँ भन्नु पर्दैन, मान्छे हेरेर दिने हो भोट होइन। को मनपर्छ गाउँमा, कसले विकास गरेको छ त्यसलाई हेरेर दिने हो।
हो।
अब मैले माओवादीको गीत गाएँ के भयो, एमालेको गीत गाएँ के भयो, रासोपाको गाएँ के भयो, होइन, केही फरक पर्दैन। गायिका हो, आफ्नो काम गर्नुपर्छ।
गीत सङ्गीतका कामहरू अब अहिले मजाले चलि नै रहेको छ। अब भनौँ न अहिले त अब दोहोरी साँझमा काम पनि छैन बेलुका, अब गीत सङ्गीतका कामहरू नै दिउँसोको काममा आरामले कतै स्टेज मिले स्टेजतिर पनि जान पाइयो, जे होस् सहजता चाहिँ धेरै भएको होला।
हजुर। फुर्सदिलो। हजुर। सहज। त्यही कारणले पनि मैले दोहोरी साँझलाई अहिले केही समय ब्रेक गरेको। अब बेलुका दोहोरी साँझ बेलुका हुन्छ, अब आफ्नै भइसकेपछि बन्द गरेर घर आउँदाखेरि उज्यालो बिहान हुन्छ, अनि कति प्रोग्रामहरूमा जान नपाउने आँट्नुपर्ने भयो। अनि आजकल स्मृति पछाडि पऱ्यो कि क्या हो, स्मृति किन आएन, छोडी कि क्या हो गीत सङ्गीत भन्ने पनि कति गुनासोहरू पनि आयो। अनि त्यो भएर चाहिँ केही समय ब्रेक गरेको, अहिले सहज छ।
बिचमा सार्वजनिक भएका गीतहरू पनि धेरै छन्, हामी चर्चा गरौँला, तर यति बेला चाहिँ ओए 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 बस्यो माया बोलको यो गीत चाहिँ धेरैले रुचाइरहनु भएको छ।
हजुर,
सुरुवातमा टिकटकमा त मजाले गयो होइन,
टिकटकबाटै बेसरी चल्यो। अहिले त सबै बाजाहरूमा, बिहेमा बाजामा भयो, रत्यौली भयो, जात्रा भयो, सबैतिर बजाउनु भएको छ, एकदम खुसी लाग्छ।
स्टेजतिर कसैले नृत्य गर्यो भने त्यही गीतमा नाच्ने।
सबैले गाइदिनु भएको छ, दोहोरी साँझतिर डान्स गर्नु भएको छ, खुसी लाग्छ।
अब यो विशेष
जुन सालको पात त्यति बेलाको बेलामा सालको पात जति चर्चा थियो, अहिले सालको पात पछाडिको चर्चा भनेको यही गीत बस्यो माया ओइ ओइ नै हो जस्तो लाग्छ मलाई।
काठमाडौँ आसपासमा गुन्जने भाकाहरू भनेर गाउनुभएको तपाईँहरूले होइन, तर यो गीतले अन्यत्र पनि जस दर्शक श्रोता कमाइरहेछ,
हजुर, सबै सबै पश्चिमतिर। अब यो यसै कसरी के भयो भने अब यसमा साथ दिनुभयो मोडलिङमा पल्साले खेल्नु भएको छ, अस्मिता जुरेलीले खेल्नु भएको छ। अनि पल्सा अब हाम्रो गीत यही क्षेत्रमा सुन्नुहुने, अब पल्साले खेलिसकेपछि पल्साले धेरैवटा प्रोग्रामहरूमा पनि नाचिदिनु भयो पश्चिमतिर गएर, अनि बाहिर पनि नाचिदिनु भयो। त्यो भइसकेपछि सबै क्षेत्रतिरै गुन्जियो, सबैजनाको साथ छ यसमा। काजी श्रेष्ठले निर्देशन गर्नुभएको, उहाँको पनि राम्रो छ साथ यसमा, सबैजनाले राम्रो साथ दिनुभएर सबैतिर चलेको छ।
राम्रो भएको छ। ठिक छ, हामी दर्शक माझ पनि यो भिडियो पनि प्रस्तुत गर्छौँ।
हजुर,
यति बेला प्रत्यक्ष सुनौँ पनि तपाईँको स्वर।
ओइ ओइ सुनौँ। हुन्छ, यो दिनेश श्रेष्ठ भाइले बनाउनु भएको गीत, यो टिममा जोडिने हुने सबैजनालाई सम्झिँदै र धेरै धेरै धन्यवाद दिँदै एक टुक्का अब कस्तो हुन्छ सुनेर साथ दिनुहोला। जुनको छेउमा के हो र तारा, ओइ ओइ कसले भन्दा तिम्रो या ज्यान मारा, बस्यो माया पहिलो नजरमा, ओइ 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 भेट्न आऊ है मेलम्ची बजारमा, ओइ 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 भेट्न आऊ है मेलम्ची बजारमा। Thank you.
Melamchi बजार र त्रिशुली बजारको भेट्न चाहिँ कहाँ पछि कहाँ गइयो?
हजुर,
त्रिशुली बजारमा गइयो कि मेलम्ची बजारमा कहाँ कि भेट भएन, कस्तो छ?
भेट्न हामी लकडाउन के अरे यता सुटिङ भएको इन्द्रेणी कि के हो त्यहाँ सुटिङ भएको, त्यहीँ भेट्यौँ हामीले।
तर गीत मार्फत चाहिँ कता छ?
यस्तो यो गीत चाहिँ फेरि यसरी ऊ भयो क्या, हामी हेटौँडा प्रोग्राममा जाँदै थियौँ, अनि भाइले डमी सुनायो, अब यो गीत दिदी भाइ गाउँ भनेपछि यो के राख्ने त थेगो भन्दा अब म मेलम्चीको भएँ भनेको सिन्धुपाल्चोकको भएपछि मेरो भेग मेलम्ची भएपछि त्यहीँ राखौँ, अब उसको उताको भएपछि नुवाकोटको भएपछि त्रिशुली नजिक पऱ्यो, अलिक चलेको ठाउँ त्रिशुली, त्यो भएर त्यताको र यताको ठाउँ राखे।
त्रिशुली बजार।
अब खास चाहिँ भेट्न त अब दिनेश भाइसँग सधैँ भेटिरहेको हुन्छ, त्यस पछाडि पनि दुईवटा सहकार्य गरिसक्यौँ हामीले, प्रोग्रामहरूमा सँगै भइरहेको हुन्छ, सधैँ जहाँ पनि भेटिन्छ।
यो गीतको कथामा चाहिँ कहाँ भेटिएछ?
कथामा भेटेको त्यही सुटिङमा, त्यहीँ इन्द्रेणीमा।
ए, नत्र त्यहीँ भेट्न आऊ भनेर बोलाइएको है।
हजुर, बोलाइयो मात्रै
ल ठिक। हेर्दै हुनुहुन्छ तपाईँ रेड टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। अतिथिको रूपमा हामीसँग लोकप्रिय गायिका स्मृति गौतम हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। स्मृतिजी, अब तपाईँको नाम पनि गजब राम्रो, पहिले गीत सङ्गीतमा लागिरहँदाखेरिका त्यो पलहरू, अगाडिका कुराहरू त्यो स्मृतिमा कतिको
है। यो स्मृति फेरि यही फिल्डमा लागेपछि आएको नाम हो यो।
यही क्षेत्रमा
यहाँ आएपछि पहिला मेरो अर्कै नाम थियो, अर्कै नाम छ, त्यो नभनौँ मैले।
पहिला के भनेर चिन्नुहुन्थ्यो?
मलाई विशेष गरी गाउँमा चाहिँ कान्छी भनेर चिन्छन् सबैजनाले। म कान्छी छोरी, सबैले गाउँमा त्यो मेरो गाउँ बेसी र के अरे गाउँ र बेसी भन्ने छ, सबैले चिन्ने। बुवाको नाम तिलकबहादुर, तिलकिया छोरी कान्छी, त्यति भनेपछि पुग्यो गाउँमा त्यही भनेर चिन्छ।
कान्छी भनेपछि पुग्यो,
नागरिकतामा अर्कै नाम छ। स्मृति चाहिँ यही फिल्डमा आएपछि बसेको नाम।
नागरिकतामा अर्कै। अब स्मृति भनेर अहिले नाम बनिहाल्यो। स्मृति राख्नुको कारण चाहिँ कसले कसैले ल राखौँ भनेर भन्नुभयो कि साथीहरूले?
स्मृति भन्नै पर्ने।
होइन, कुरामा कुरा।
यस्तो भयो, यो स्मृति चाहिँ कसरी बस्यो भने म दोहोरी साँझमा पहिलोचोटि अब हेर्नको लागि दर्शक के अरे के भन्छ कस्टमर भएर गएको दिदीसँगै।
जुन दोहोरीमा गएँ त्यहाँ चाहिँ स्टाफ चाहिरहेको रहेछ, म बाहिर बसेर गाएँ, गीत गाएँ, मिठो अब गाउँमा गाइरहेको मिठै गाएँ होला र त सम्झिनु भयो। अब काउन्टरमा हुनुहुन्थ्यो एकजना, उहाँले बोलाउनु भएर के हो तपाईँको नाम भन्नुभयो। अब भ्याट्ट नयाँ मान्छेले नाम सोधिहाल्यो, के भन्ने के भन्ने, आफ्नो नाम भन्ने कि नभन्ने, भन्ने कि नभन्ने भएर दिमागमा ठ्याक्क त्यो पहिला पहिला त्यो अटो भर्ने बेलामा टाइटल नाम के राख, के मनपर्छ भनेर आउँथ्यो नि, त्यति बेला चाहिँ मेरो नाम स्मृति राख्ने र अर्को भएको भए त्यो राख्ने भन्ने थियो, त्यही दिमागमा आइहालेर मेरो नाम स्मृति भने।
सोचेर अर्कै नाम भन्नु
त्यही मान्छे पछि फेरि अब नम्बर पनि मागेको भएर दिदीको नम्बर दिएको थिएँ क्या हो मैले। अनि दिदीको पसल थियो त्यो त्यहीँ नारायणटारमा, अनि पसलमै खाजा खान आउनुभएछ क्या, त्यहाँ स्टाफ पनि चाहिएको, मैले गीत पनि मिठो गाएको, अनि आउनुभएछ। अनि त्यहाँ स्मृति भनिसकेपछि फेरि अर्को नाम भन्ने कुरा भएन। अनि उहाँहरूले नै काम दिनुभयो दोहोरीमा। अनि त्यसपछि स्मृतिको स्मृति नै बस्यो नाम, कन्टिन्यू
त्यो नाम नै अहिले दोहोरीमा एउटा नाम बन्यो, स्थापित भयो।
बन्यो, त्यसरी नै बसेको हो नाम चाहिँ त्यो।
ल गजबको है। अब यसरी गीत सङ्गीतमा लागिरहँदाखेरि तपाईँलाई प्रेरित गर्ने जुन तपाईँको बुवा त्यो अस्ति भर्खर पनि भूकम्प दिवस पनि त्यो गयो पनि होइन, अब उहाँले त अझै कति हेर्नु सुन्नु देख्न त्यो चाहना त्यो जसलाई पनि भइहाल्छ है, अझै त्यो देखाउन पाए पनि हुन्थ्यो भन्ने तपाईँमा अझै कति थियो होला सपना?
हजुर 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 हजुर। बुवा अहिले हुनुहुन्थ्यो भने त म अझै धेरै चर्चामा आउँथेँ होला बुवा हुनुहुन्थ्यो भने। अनि म अहिले यहाँसम्म पुग्दाखेरि बुवा जति खुसीहरू हुनुहुन्थ्यो होला। अब सबै कुराहरू सोचेको जस्तो नहुने रहेछ, ठिकै छ।
सिन्धुपाल्चोकमा भूकम्प आउँदाखेरि त्यहाँ पर्नुभयो, त्यही बित्नुभयो, दाइ पनि पर्नु भएको थियो,
भुइँचालोमा बित्नु भएको बुवा। हजुर, दाइ पनि पढ्नु भएको, मम्मी पनि पढ्नु भएको हुन चाहिँ सबैजना घरभित्रै पढ्नु भएको। दाइ घाइते हुनुहुन्थ्यो, पछि बित्नुभयो। बाबा अन the spot बित्नु भएको, मम्मी चाहिँ ठिक हुनुभयो। हामी चाहिँ काठमाडौँ नै थियौँ।
तपाईँहरू काठमाडौँ।
हजुर, अरू दिदीहरूको बिहे भइसक्यो, मभन्दा माथिको दिदी र म चाहिँ काठमाडौँ थियौँ, अरू आफ्नो आफ्नो घरमा त्यस्तै थियो।
अब बुबा भनौँ न अब यो धरतीमा नभए पनि सम्झना मनमा उहाँको नाम, आमाको नाम त बाहिर देखाउनु भएको छ,
धेरै माया। हजुर, आमाको नाम होइन, यो आमा हो।
आमा
हजुर, राखेको।
आमा
धेरै माया गर्छु आमालाई।
उहाँलाई
हजुर,
भनेपछि धेरैले सहजै अनुमान लगाउन सकिन्छ होइन,
माया त मम्मीलाई माया गर्ने रहेछ भनेर प्रायःले सबैले गरिहाल्नुहुन्छ। जन्म दिने आमालाई माया कसले गर्दैन र?
गरिहाल्छन्।
र मैले पनि गर्छु भनेर देखाएको त होइन, त्यो एउटा रहर,
ट्याटु खपाउँ तर
ट्याटु लभर पनि होइन, तर गरौँ भनेर एउटा सोच आएपछि के गर्ने भन्दाखेरि सबैभन्दा पहिला दिमागमा आएको आमा।
के अनि घरमा आमाले देख्नुभयो होला, पढ्नुभयो?
नै मम्मी पढ्न जान्नुहुन्न, अब यो के गरी कसो गरी मम्मीलाई थाहा छैन, अब के हो भन्ने नै थाहा छैन, मैले भनेको पनि छैन।
तर तपाईँले भन्नुभएको छैन त?
यो देखायो भने त दुख्यो होला किन गरे कि भन्नुहुन्छ नि मम्मीले त, माया गर्ने। अब मलाई त अहिले पनि कान्छी छोरी भएर होला बच्चै जस्तो भन्नुहुन्छ, बच्चै छ जस्तो गर्नुहुन्छ। अनि फेरि म धेरै रोगी पनि, बिरामी भइरहेको छु, त्यो भएर पनि किन गरेँ कि भन्न त भनिहाल्नुहुन्छ, तर मैले भनेको चाहिँ छैन मम्मीलाई,
भन्नुभएको छैन।
छैन छैन भनेर त्यस्तो खुसी हुनुहुन्न फेरि मम्मी, कि त्यो दुख्यो होला भनेर उल्टो चिन्ता चाहिँ गर्नुहुन्छ।
ए त्यो कारणले नभन्नु भएको तपाईँले?
त्यो भएर पनि भनेको छैन।
ए अब तपाईँका गीतहरूमा होइन बिचबिचमा पनि धेरै गीतहरू आए, जस्तो दुई खोली दोभाना, खोलीको किनारा, अल्लारे माया होइन, प्रताप दास र तपाईँले गाउनुभएको।
हजुर, अल्लारे माया, अल्लारे अल्लारे साल के अरे राजेश ढकालसँग रातो सारी पान धेरैवटा गाएछु। हजुर,
किरण गौतमको सिर्जनामा पनि धेरै गाउनुभयो है।
अल्लारे माया किरण गौतमकै सिर्जना हो। अनि अहिले पछिल्लो समयमा माया भन्ने के रहेछ किरण गौतमकै सिर्जना, अल्लारे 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 माया 2 किरण गौतमकै सिर्जना, धेरैवटा गाएको छु।
गौरी उहाँकै हो क्यारे?
गौरी मैले गाएको होइन, होइन होइन,
गौरी होइन, ए लगायत अब धेरै गाउनु भएको छ।
धेरै धेरै भाइसँग पनि गाएको पनि छु। साइली भन्ने, माया मिठो ललितपुरेको धेरैवटा गीतहरू गाएको पनि छु। धेरैवटा गीत भाइले दिनु पनि भएको छ। तिजको गीत पनि भाइले बनाउनु भएको हो।
सिर्जना चाहिँ आफूले तपाईँले गर्नुभएको छ।
मैले सिर्जना गरेको छैन, अहिलेसम्म गरेको छैन, गाएको मात्रै छु। प्राय अरू नै अब विशेष चाहिँ मैले गर्ने गीतहरू किरण भाइको पनि छ, उता सरोज दाईको पनि, अब दिनेश भाइले दिनुभयो यति राम्रो गीत, आफैले सिर्जना चाहिँ अहिलेसम्म गरेको छैन।
खाली समय हुँदाखेरि भनौँ न, अब बेलुका अब दोहोरी साँझ पनि नहुँदा, दिउँसो कहिले रेकर्डिङ स्टेजहरू पनि नपर्दा खाली समयमा चाहिँ कसरी कस्तो कामहरू हुन्छ तपाईँ?
मेरो दिदीको छोरी छिन् सानी, उसलाई भेट्न जान्छु म विशेष चाहिँ, धेरै चाहिँ। त्योभन्दा पछि चाहिँ मोबाइल हेर्ने बस्ने, अलिअलि त दिमाग पनि फ्रेस बनाउनु पऱ्यो नि त, धेरै बिजी बनाउनु पनि भएन। अनि छोरीसँग भेट्न जान्छु, त्यतिखेरै फ्रेस हुन्छ।
तपाईँको युट्युब च्यानल पनि छ तपाईँकै नामको होइन?
युट्युब च्यानल हजुर
त्यसमा आफ्ना गीतहरू, कतिपय अफिसियल्ली गीतहरू, लाइभ दोहोरीहरू होइन, त्यसतिर राख्ने कुराहरू पनि यसो सोच्नुहुन्छ होला।
छन् हजुर। त्यो त खाली समय हुँदै भएन नि, त्यो त सोचिसकेपछि गर्ने कुराहरू त्यो त भइहाल्यो। त्योभन्दा पनि पछिको खाली समय भनेको चाहिँ छोरीलाई दिन्छु टाइम। दिदीको छोरी हो, हाम्रो 4 दिदी बहिनी एउटा दाईको दाई हुनुहुन्छ, दाई सबैको छोरै छोरा एउटा छोरी जम्मा हुनुहुन्छ। भर्खरै अहिले 3.5 वर्ष भयो। सबैको प्यारी, मेरो त झनै विशेष प्यारी, दिदीलाई दिदी भन्ने, मलाई चाहिँ मम्मी भन्ने, मलाई मम्मी भन्ने गर्छ।
तपाईँलाई मम्मी
एकदमै प्यारो लाग्छ। खाली समय भयो भने त्यतै जान्छु, भक्तपुर बस्नुहुन्छ, मजा आउँछ उसँग खेलेर बस्नलाई।
गीत पनि सुनाउनुहुन्छ होला?
मेरो गीत त टोटल्ली गाउँछ उसले,
ओहो,
त्यो ओइ ओइ खोलीको किनारा गाएको छ, अनि मैले क्लिप्सहरू हालेको पनि छु, गाउँछ। मामुको गीत भन्ने हो उसले, फेरि सानी मम्मी भन्दैन, मामुको गीत।
ए ल गजब। अब एउटा कुनै गीत सुनाउन,
कुन सुन्नुहुन्छ?
अब धेरै नै छन् अहिले, एक क्षणपछि अलि दुई चारवटै सुनाउन, अहिले एउटा छ सालको पातलो।
कस्तो? सालको पातै गाउँ है, जुन गीतले स्मृति गौतम भनेर चिनायो, सरोज लामिछाने दाईलाई फेरि पनि सम्मान छ। त्यही गीत एक टुक्का यहाँहरूको लागि। पानी छैन हे मायामा बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ए है तिमी मेरो कलेजी छेउ कुना। धन्यवाद।
यो कालोजै जस्तो भन्ने गीत आजभोलि त्यो बेला सार्वजनिक भएको गीत है।
ओहो ओहो, मजाले अहिले पनि
अब स्टेजमा जाँदा त सदैव यही गीत पनि गाउने यहाँ तपाईँ।
गाउनै पर्छ। यो गीत अफर पनि गर्नुहुन्छ, कुन गीत गाउने भन्यो भने सालको पात कोठा पानी छैन भन्नुहुन्छ, गाउँछु, खुसी लाग्छ।
पानी छैन। ल ठिक छ, अन्य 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 चर्चा पनि गर्छौँ हामी। रेड टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। रेड टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ अतिथिको रूपमा लोकप्रिय गायिका स्मृति गौतम हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। स्मृतिजीको अब आफ्नै प्रस्तुति स्वरूप भनेर गीतहरू बेला बखतमा पनि आइरहेका हुन्छन्। आफ्नै प्रस्तुति पुरा आफ्नो लगानीका ती गीतहरू पनि आउने क्रममा हुन्छन् कि अहिले त्यो छैन, सोच्नु भएको छैन, के छ?
छ एउटा गीत आउँदैछ मेरो, सरोज दाईसँगै गरेको छु। अडियो चाहिँ रेडी भएको छ, अब भिडियो आउन बाँकी, भिडियो गर्न बाँकी। अलि सरोज दाई पनि बिजी बिजी, म पनि बिजी बिजी भएको भएर भिडियो गर्नलाई भ्याएको छैन। केही समय छिटै आउँछौँ।
अब केही समयपछि ती गीत पनि जे होस्। अब अघि नै तपाईँले सुरुवातमै भन्नुभएको थियो, जस्तो कतिपय सोचे अनुसारका गीत चाहिँ भइरहेको हुँदैनन् राम्रा, तर नसोचेका गीतहरूले चाहिँ सफलता र चर्चा पाइरहेका हुन्छन् भनेर के छ फेरि?
त्यो पनि छ अर्को। यो गीतलाई कतिको सोच्नु भएको छ? ठिकै छ, राम्रै सोचेको छ, राम्रै हुन्छ कि जस्तो आशा चाहिँ लागेको छ। अब सबै दर्शकहरूको हातमा छ, गीत आएपछि पक्कै माया गर्नुहुन्छ, मलाई आशा पनि छ, ढुक्क पनि छु म।
जस्तो टिकटकतिर सामाजिक सञ्जालतिर चाहिँ कतिको तपाईँ समय त्यता दिनु?
त्यति धेरै अब अहिले चाहिँ टिकटकमा लाइभ बस्ने ऊ छ त म खासै बस्दिनँ। अलिअलि अब आफ्नै गीतहरू आउँदाखेरि एक दुईवटा टिकटक बनाएर चाहिँ हाल्छु। त्यस्तो धेरै लागि परेर मरिहत्ते गरेर चाहिँ लागिन्न, तर समय अनुसार अलिअलि चाहिँ हेर्छु।
जे होस् गीत सङ्गीतमै लाग्ने, रेकर्डिङ गर्ने ती क्रमहरू नै भइरहेछन् होइन?
हजुर, त्यही विषयहरूलाई चाहिँ कन्टिन्यू त्यहाँ हुन्छ नि त। फेसबुकमा गीतहरू सेयर गर्ने कुरा हुन्छ, प्रोग्रामहरूको फोटोहरू सेयर गर्ने कुराहरू हुन्छ। टिकटकमा पनि त्यही आफ्नो गीत आएपछि गीत बनाउनै पऱ्यो टिकटक। अब आफ्नो अरूलाई बनाउनु लागेपछि अरूको पनि बनाइदिनु पऱ्यो होइन, त्यही सन्दर्भमा गरिन्छ। त अरू त्यस्तो लाइभ बस्ने, यति घन्टा चाहिँ टिकटकलाई समय दिने, यति घन्टा फेसबुकलाई भन्ने चाहिँ छैन।
स्टेज चाहिँ कतिको आफूले पाएको सम्झिनु पर्ने सम्झेकै छन् अथवा अलिक कमै सम्झे जस्तो के लाग्छ तपाईँलाई?
मलाई होइन यस्तो हो, अब यहाँ चाहिँ स्मृति गौतम चाहिन्छ है भन्ने ठाउँमा सम्झिनु भइहाल्छ। अनि कति ठाउँमा धेरै कलाकारहरू हुँदाखेरि मेरो समय नपाएको, पाला नपाएको भन्ने पनि हुन्छ। अब सबै ठाउँमा स्मृति गौतम नै चाहिन्छ भन्ने पनि हुँदैन नि त, कसैलाई अरू मन पर्न सक्छ। त्यो हिसाबले मलाई मन पराउने ठाउँमा, मेरो गीत सुन्न चाहने ठाउँमा बोलाउनु भएको छ, खुसी लाग्छ। मलाई यहाँ चाहिँ बोलाएनन्, मलाई अलिक कम बोलाए त्यस्तो लाग्दैन।
कुनै ठाउँमा चाहिँ जस्तो भनौँ न प्रचार प्रसारको लागि त्यहाँ तपाईँको फोटो तस्बिर चाहिँ राखिएको तर जान नपाएको अथवा नसोधिकन राखिएको त्यस्तो घटना भएको छै छैन?
जान छ, त्यो चाहिँ धेरै ठाउँमा छ।
त्यो चाहिँ भएको छ
अनि मैले धेरैचोटि एक दुईचोटि, एकचोटि देखेँ चुप लागेँ, दुईचोटि देखेँ अब होला भन्ने भयो, बोलाउँछन् होला भन्ने भयो। त्यसपछि तिनचोटिसम्म पनि त्यस्तो भइसकेपछि एकचोटि चाहिँ स्टाटस पनि हालेको थिएँ फेसबुकमा मैले, त्यस्तो किन गर्ने, नभए नबोलाउने नि, बोलाउनै पर्छ भन्ने छैन नि त, मलाई चाहिँ बोलाऊ है भनेर फेरि मैले कसैलाई पनि भन्दिनँ प्रोग्रामहरूमा। अरू कतिपय मान्छेहरूको देखेको पनि छु, सुनेको पनि छु, कार्यक्रम गर्दैछ अरे भनेपछि कसले गर्न लगाएको रहेछ, नम्बर सम्बर खोजेर फोन गरेर मलाई बोलाऊ है, मलाई नबोलाउने, मलाई नहाल्ने भन्ने पनि हुन्छ नि त। तर त्यो मैले कहिले पनि गरिनँ। अनि त्यो मैले गरिनँ भनेपछि मेरो फोटो चाहिँ किन हाल्ने? मेरो फोटो हालिसकेपछि फेरि म त्यत्रो धेरै चर्चा परिचर्चा पाएको मान्छे पनि होइन, मेरो फोटो नै देखाइसकेपछि मान्छे कैयौँ आउने पनि होइन। त्यो गरिसकेपछि कि त सोध्नु पर्थ्यो, सोधिदिएको भए त अब म नबोलाए पनि अब यस्तो भयो यो कारणले बोलाउन पाइएन भन्दा पनि त हुन्छ नि त, त्यो मन मान्छ म मेरो। अनि त्यो सोद्धा पनि नसोध्ने, अझ प्रोमो पनि गीत मेरै बजाएर अनि प्रोग्राममा पनि नबोलाउने भइसकेपछि त जसलाई पनि रिस उठ्छ नि। त्यो एकचोटि मात्र होइन, एकचोटिको गल्ती भयो त एकचोटि होला भन्ने हुन्छ, दुईचोटि होला भन्ने हुन्छ, दुई तिनचोटि नै गरिसकेपछि एउटा स्टार्टर चाहिँ हालेको थिएँ मैले, तर अहिले छैन, अलिक पहिल्यै हो त्यो।
पहिले।
हजुर
जस्तो कुनै स्टुडियोमा गएर तपाईँको स्वरमा गीत रेकर्ड भयो, स्वराङ्कन भयो गीत, तर पछि कुनै कारणले गर्दाखेरि हटाएका त्यस्ता पल कतिपय गायिकाले यस्तो पनि भयो मेरो, कति चित्त दुख्यो भनेर भन्नुहुन्छ।
हटाइयो। छ एउटा गीत अलिक पहिले नै हो, तर त्यो गीत खासै चलेन।
अलि पहिले
मेरो गीत, मेरो आवाज हटाए पनि चल्न चाहिँ चलेन। तर अब जो मुद्दती मान्छेसँग चाहिँ कुरा गरियो, किन यस्तो गर्नुभएको,
कारण के रहेछ?
अब त्यो खै अब त्यो यस्तो भयो, के भयो भने मैले गीत गाएँ, त्यो जुन गीतको स्पोन्सर अर्कै थियो, त्यो मान्छेले पछि अर्को राख्ने भन्यो होला, त्यही भएर राखेँ होला। तर फेरि मैले त्यो पारिश्रमिक लिएर गएको पनि होइन, आफन्तै हुनुहुन्थ्यो। अनि हटाउनु भयो, कुरा चाहिँ भयो यस्तो यस्तो हो, यो कारण हो भन्नुभयो, ठिकै छ, अब त्यही यस्तो नगर्नु।
ए बिना पारिश्रमिक। कहिलेकाहीँ जस्तो भनौँ न यो फ्रीको चिजको चाहिँ महत्त्व कम त्यो हुन्छ भनेर कतिले वास्ता नगरिरहेका हुन्छन् क्या।
भ्यालु त्यो चाहिँ फेरि हामीले गर्ने हो नि त, मैले फ्रीमा गएको हो, मलाई किन यो उ गर्नु पऱ्यो भन्ने हुन्थ्यो होला होइन। त्यो चाहिँ त्यो मैले फेरि कहिले पनि गर्दिनँ, आफूले गरेको काम हो, सबैलाई बराबर माया गर्नुपर्छ। मन पर्यो आफूलाई मन छुने भइसकेपछि त्यसै माया गरिहालिन्छ। मन नपर्ने गीतहरू भए पनि आफूले गरेको कामलाई त सपोर्ट गर्नु पर्यो नि, कि त पैसा दिए अनि मात्र गर्छु भन्नु पर्यो। अब गर्ने बेलामा सुरुमा गरिसकेपछि पछि चाहिँ मलाई पैसा दिएको छैन म गर्दिनँ, अथवा मलाई कम पैसा दिएको छ त्यो गर्दिनँ। धेरैजनाको देखाएको छु म आफू नै गीतहरूमा राखेको मोडलहरूको पनि त्यो देखेको छु होइन। अब गीतसम्म सेयर नगर्ने, तर त्यो चाहिँ मैले चाहिँ कहिले पनि गरिनँ। गीत आएपछि सेयर गर्नुपर्ने ठाउँमा गर्ने, टिकटक बनाउनु पर्ने ठाउँमा बनाउने परिहाल्यो नि।
त्यो साथ सहयोग त गर्नु परिगयो नि होइन, आफ्नो गीत भइसकेपछि हो।
त्यो आफ्नै काम हो नि त, आफ्नै काम हो त। त्यही फिल्डले त हामीलाई यतिको बनायो, त्यही गीतले त हामीलाई यतिको बनायो। त्यो गीत नगाएको भए फेरि गीत गाउन कहाँबाट पाइन्थ्यो त? त्यो चाहिँ मैले कहिले गर्दिनँ।
कुनै त्यस्ता पल छन् जीवनको? हुन त अब अघि केही घर परिवारको कुराहरू पनि जोडियो होइन, त्यो बाहेकका अरू जस्तो कतिपय दुःखद अथवा खुसी हुने त्यस्ता कुनै केही पलहरू भए यसो हाम्रो दर्शकहरूमाझ पनि जानकारी गराउनु, कतै नभनिएका।
हजुर होइन, खुसी त अब यत्तिको गायिका बन्न पाइरहेछ, यसरी सबैसँग कुरा गर्न पाइरहेछ, आफ्नो अनुहार देखाउन पाइरहेछ, आफ्नो आवाज सुनाउन पाइरहेछ, योभन्दा खुसीहरू कुन बेला आउने हो र? खुसी त यसै छँदैछ, यही कारणले खुसी छु। अब दुःख त मान्छेलाई नहुने कुन कुरामा छ र? सधैँ दुःखै हो मान्छेलाई। यसरी हाँसेर हिँडे पनि मनमा पीडा भइरह नै हुन्छ। सबैभन्दा दुःखको पल त्यही भुइँचालै हो मेरो लागि।
भइचालो।
हजुर, त्यहाँभन्दा दुःख अरू बेला आएन होला, आए पनि सहज मानियो। त्यो पल एकदम धेरै दुःखदायी पल।
हरेकपल्ट पराकम्प जाँदाखेरि पनि सम्झिने,
सम्झिने दिन त्यही हो। पराकम्प जाने बेला मात्रै नभएर हरेक क्षण हरेक पल हुन्छ नि, चाडपर्व
पराकम्पको बेलामा झस्काइदिने भयो होइन?
आउँदा सबै सम्झिने त्यही भुइँचालो। भुइँचालोले गर्दाखेरि अब मेरो बाबा हुनुहुन्न, दादा हुनुहुन्न भन्ने त्यो हुन्छ। सबैभन्दा दुःखको पल चाहिँ त्यही हो मेरो जिन्दगीमा।
के भन्नुहुन्थ्यो तपाईँलाई बाबाले विशेष गीत सङ्गीतमा लाग्दाको त त्यो प्रेरित र खुसीको कुरा त भइहाल्नुभयो, केहीको शब्दहरू सम्झिनुहुन्छ होला?
होइन, बाबाले भन्ने भनेको चाहिँ अब पहिला पहिलाको अब हामी अब दिदीहरूको बेलामा 16 वर्ष 17 वर्ष नहुँदै बिहे गर्ने थियो, दिदीहरू सबैजनाको त्यही भयो। मलाई चाहिँ बाबाले के भन्नुहुन्थ्यो भने, त रोगी पनि छेस्, तेरो बिहे हामीले गरिदिँदैनौँ, त आफैले बिहे गर्ने, म बिहे गर्छु बाबा भनेर आइस भने मात्र बिहे गर्छु, तँलाई जे गर्न मन लाग्छ राम्रो काम, जति पढ्न मन लाग्छ पढ भनेर प्रेरणा दिनुहुन्थ्यो बाबाले। मलाई त्यही कुराहरू सम्झना आउँछ बाबाको। अरू त सबै कुरा बाबा मम्मीले गर्ने कुराहरू त हरेक कुराहरू सम्झना भइहाल्छ, महत्त्व भइहाल्छ, तर त्यो कुरा एकदम धेरै सपोर्ट बाबाले गर्नुहुन्थ्यो।
राम्रा महत्त्व हो।
हुन्छ नि त गाउँमा त अब 16 वर्षमा दिदीहरूको पहिलो पालि मिन्स नहुँदाखेरि बिहे गर्नुभएको दिदीहरूको, अनि मलाई चाहिँ किन त्यसरी गर्नुभयो सपोर्ट, त्यो याद त जसलाई पनि भइहाल्छ। मलाई त्यो कुरा चाहिँ याद आउँछ बाबाको।
अब गीत सुनौ, कुनै गीत सुनाऊ, तपाईँले गाउनुभएका केही लोकप्रियता प्राप्त गरेका गीतहरू छन्, पालै पालो सुनाउनु।
हुन्छ हुन्छ। अहिले यो ओइ ओइ भन्दा अगाडि हामीले दुई खोली दोभाना भाग 2 भनेर खोलीको किनारा सरोज लामिछाने, राजेश ढकाल, सीमा भण्डारी र मैले आफैले 4 जनाको सहकार्यमा आएको गीत एकदम धेरै मन पराउनु भएको छ दर्शकहरूले। यो गीत पनि, यही गीत एक टुक्का सुनाउँछ। बसेको थिएँ मै पनि गइहालेछौ नभनी गई पनि, खोलीको किनारा मैले जोबान सानो दिएकै थिइनँ र, पर्खिएर बसेको थिएँ मै पनि गइहालेछौ नभनी गई पनि, खोलीको किनारा मैले जोबान सानो दिएकै थिइनँ र, खोलीको किनारा मैले जोबान सानो दिएकै थिइनँ र। यो टिमलाई नै धेरै धेरै धन्यवाद, सम्झेको छु।
गजब गजब राम्रो गीत हो, राम्रो हो, धेरैले रुचाउनु भयो
यो गीत पनि राम्रो छ, राम्रो भयो। अहिले पनि मजाले ओइ ओइ सँगसँगै यो पनि दौडिरहेछ, दामी राम्रो भएको छ।
है। ल अब अर्को अरू कुनै सुनाउ न, अब अन्तिम अन्तिममा छौँ, त्यही भएर सुन्न त पर्यो नि।
कन्टिन्यू। ए हुन्छ, अब किरण भाइलाई सम्झेँ एकचोटि मैले, किरण भाइले बनाउनु भएको गीत प्रताप दास र मैले गाएको अल्लारे माया, यो पनि एकचोटि राम्रै चलेको, लकडाउनको बेला पर्यो। हरेक गीत जुन जुन गीत चलेको त्यो फेरि एउटा न एउटा समस्यामा परिरहेको हुन्छ। खोलीको किनारा त्यो उसमा पर्यो, जेनजी आन्दोलनमा युट्युब बन्द भएको थियो नि त्यति बेला पर्यो, चल्यो। यो गीत लकडाउनमा परेको थियो, राम्रो चर्चा आएको थियो। सबै टिमलाई सम्झेर हान्देऊ गोली अल्लारे माया थाहा पाउला छाती, पिरतीको छाप लागोस् म माथि, हान्देऊ गोली अल्लारे माया थाहा पाउला छाती, पिरतीको छाप लागोस् म माथि, मर्नु जाति अल्लारे माया ए विश्वासघाती, पिरतीको छाप लागोस् म माथि, ए पिरतीको छाप लागोस् म माथि। सबै टिमलाई सम्झना छ।
प्रताप दास र तपाईँको स्वरको यो गीत है, अल्लारे अल्लारे पनि आयो क्या होइन?
अल्लारे अल्लारे पनि किरण भाइले र मैले गाएको यो चाहिँ
त्यसपछि लगायतका अब धेरै गीतहरू आउने तयारीमा रहेका गीतको बारेमा पनि भनिहाल्नुभयो।
धेरैवटा गीतहरू
जो अब सोच गीत सङ्गीतमा यसरी नै लागिरहने
कन्टिन्यू। मलाई जबसम्म स्वास्थ्यले साथ दिन्छ, जबसम्म मेरो स्वरले साथ दिन्छ, जबसम्म मलाई दर्शकहरूले साथ दिनुहुन्छ, कन्टिन्यू नै दिन्छु गीत सङ्गीत।
हुन्छ। अब हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्नु?
सबैजनालाई स्मृति गौतमलाई माया गरिरहनु भएको छ, अझै धेरै माया गर्नुहोला, मेरो गीत सङ्गीतलाई माया गर्नुहोला।
मेरो गीतलाई राम्रो कमेन्टहरू गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ, खुसी लाग्छ। यदि मैले सुधार्नुपर्ने कुराहरू पनि केही छ भने यसो कमेन्ट गरिदिनु होला। स्मृति गौतम युट्युब च्यानल छ, फेसबुक पनि युट्युब स्मृति गौतम छ, सबैतिर खोज्न सक्नुहुन्छ। मलाई केही कमी कमजोरी छ भने पनि औँलाइदिनु होला। अहिलेसम्म जति माया गर्नुभएको छ अझै धेरै मायाको अपेक्षा छ, धेरै धेरै धन्यवाद पनि छ। र यहाँसम्म बोलाउनु भयो हाम्रो रेड टिभी, त्यसै गरी कार्यक्रम लोकमञ्च र हजुरलाई पनि विशेष धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हुन्छ, आउनुभयो यो समयको लागि धन्यवादको साथमा अन्तिममा तपाईँलाई माइक्रोडर्माको तर्फबाट गिफ्ट ह्याम्पर पनि रहेको छ। यो चाहिँ फेस क्लिन्जर छ होइन, त्यसपछि अर्को एउटा मोइस्चराइजिङ क्रिम पनि छ यो माइक्रोडर्माकै तर्फबाट।
हजुर,
अर्को चाहिँ यो पिङ्क भिल्लाको तर्फबाट छ राइनो मसाज जेल, यो दुखेको ठाउँमा चाहिँ लगाउँदा मसाज गरेर लगाउँदा आराम मिल्छ। माइक्रोडर्माको यो ब्यागमा तपाईँलाई है त।
धेरै धेरै धन्यवाद छ हजुरलाई, त्यसै गरी माइक्रो डर्मालाई अझै धेरै राम्री भएर अर्कोचोटि आउँदाखेरि यही क्रिम लाएर आउनेछु।
अवश्य
मलाई उपहार आएछ, तपाईँहरू पनि यो किन्नु होला, बजारमा पाउँछ होला।
अवश्य, हो हो, हुन्छ, आउनुभयो स्मृतिजी, यो समयको लागि धन्यवाद।
धन्यवाद छ, धन्यवाद, धेरै धेरै धन्यवाद छ।
हामी बिदा हुन्छौँ है।
हस्।
हस् हस्। हामीले कुराकानी गऱ्यौँ आज गायिका स्मृति गौतमसँग। निकै नै राम्रा उहाँका स्वरमा रहेका गीतहरू धेरैले रुचाउनु भएको, गीत सङ्गीतसँग सम्बन्धित उहाँको अनुभवसँग सम्बन्धित रहेर केही चर्चा गऱ्यौँ। आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।